यति बेला हामीसँग जोडिनु भएको छ विश्लेषक पुण्य गौतम दाई, नमस्कार, स्वागत छ।
Thank you so much, धन्यवाद।
पुण्य दाई, यतिखेर ठ्याक्कै चाहिँ हर्क साम्पाङले रवि लामिछानेलाई जनमतको आधारमा प्रधानमन्त्री दिनुपर्छ भन्ने हिसाबले ठोकुवा गर्नुभएको छ, कसरी हेर्नु भएको छ यो भनाइलाई?
अब त्यो पार्टीमा प्रधानमन्त्रीको लागि इलिजिबल क्यान्डिडेट दुईजना छन्। एकजना स्वयं पार्टी सभापति र उनीहरूको विधान अनुसार संसदीय दलको नेता बन्न योग्य भनेर किटिएका रवि लामिछाने, अर्का पछि आएर नवआगन्तुक ढङ्गले सेकेन्ड इन कमान्डमा रहेका र लेखापढीबाट चुनाव अगाडि भावी प्रधानमन्त्री भनेर घोषणा गरिएको बालेन शाह। अब 84को चुनाव 82मा सारियो, किन होला? बालेन शाहको निम्ति कि रवि लामिछाने? सरसर्ती हेर्दा बालेन शाहको निम्ति। अब यो कथा व्यथामा अहिले जाउँला। अब हर्क साम्पाङज्यूले जहाँसम्म बालेन शाह र रवि लामिछानेको तुलना गर्दाखेरि बालेन शाह भन्दा रवि लामिछाने उपयुक्त हुन सक्छन् भनेको हो क्या। एब्सोल्युट टर्ममा यो देशको प्रधानमन्त्री हुन लायक वान एन्ड ओन्ली पात्र रवि लामिछाने भने होइन। अब हाम्रो बाध्यता के छ? बेटर एमङ the worst भन्छ नि, खराबहरूमध्ये अलिक राम्रो चयन गर्न सक्ने नेसेसरी इभिल भने जस्तो को हो त त्यो पात्र भन्दा त्यो भनेको रवि लामिछाने हो।
राम्रो हिसाबले।
बालेन शाह र रवि लामिछाने दुईजनालाई मात्रै तपाईँ छनौट गर्न स्वतन्त्र हुनुहुन्छ भने तपाईँले अफकोर्स रवि लामिछाने भनेको हो। हर्क साम्पाङज्यूले
अनि योभन्दा अगाडि पनि उहाँले यो अभिव्यक्ति राख्नुभएको थियो, बिचमा अलिकति चाहिँ अब त्यहाँनिर विवादित कुराहरू पनि आए होइन। अब हर्क साम्पाङले किन भन्न खोजेको, रविलाई उचालेर कतै दुई बिचमा फाटो ल्याउन पो खोजेको हो कि भन्ने खालको आशंका गरिएको छ क्या यतिखेर।
अब फाटो के आउला र, उनीहरूको पार्टीभित्र अलरेडी एक खालको हुडङ्गो मचिएकै छ, उनीहरूभित्र हुडुलो मचिएकै छ। हर्क साम्पाङज्यू त हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि जोतिएको मान्छे, अब पार्लियामेन्टमा खुङ्खार सशक्त प्रतिपक्षी आवाज गुन्जाउँदै हुनुहुन्छ। उहाँको हकमा उहाँले यति भन्ने मोरल राइट्स राख्नुहुन्छ र उहाँले यसो पनि सोचेको होला कि रवि लामिछाने अलिक उत्तरदायी छन्, अलि एकाउन्टेबिलिटीमा विश्वास गर्छन्, रेस्पोन्सिबल छन्। रवि लामिछाने प्रश्नबाट भाग्दैनन्, तर बालेन शाह प्रश्नबाट भाग्ने, संसद छल्ने, अरूलाई मान्छे नगन्ने, असहज छन् र धेरै कुरा रहस्यमय छ भन्ने हिसाबले होला। तर नैतिकता चरित्रको तुलामा राखेर जोख्दा दुवै उस्तै उस्तै हुन्, यी दुई दारी नै एकै हुन् होइन, त्यसरी हेर्नुपर्ने हुन्छ। उही पहिला पहिला हाम्रो गाउँघरमा एउटा उखान थियो कि एकै ड्याङका मुला भने जस्तो होइन,
कोही पिठो नि मलाई भने
त्यस्तो। अनि त्यसपछि रवि लामिछाने चाहिँ त्यो पार्टीको सभापति पनि हो नि त। त्यो पार्टीको सभापति हुनुको नाताले पहिलो हक चाहिँ रविकै बन्छ भन्न खोजे हो। अब जबकि हर्क साम्पाङले विगतमा रवि लामिछानेलाई कटाक्ष गर्दै अमेरिकी नागरिकता त्यागेको निशा प्रमाण नदेखाइकन कसरी नेपाली नागरिकता पाउनुभयो भनेर पनि प्रश्न सोधेकै हो। त्यो प्रमाण देखाउनुहोस्, निशा देखाउनुहोस् भनेकै हो। त्यति मात्रै होइन, तपाईँलाई अर्को कुरो पनि ज्ञात होला कि सहकारी ठगीको विषयमा पनि उहाँले थुप्रै प्रश्न उठाउनु भएकै हो, नैतिकताको विषयमा पनि प्रश्न उठाउनु भयो।
हो, अहिलेसम्म उठाइराख्नु भएको
अब बालेन शाहलाई अमेरिकी युथ काउन्सिलको मेम्बर भनेर उहाँले भन्नु नै भएको हो। धेरै नैतिक प्रश्नहरू उठाउनु भयो। फलान ठाउँ जलाएर जेनजी मर्न विवश बनाउने भनेर पनि कटाक्ष गर्नुभयो। तर आजको मितिमा आएर हेर्दा हर्क साम्पाङज्यूको तर्कमा अलिक दम छ। किन दम छ भने आखिर रवि लामिछानेहरूले विगतमा भोट ब्याङ्क कलेक्सन गर्न मधेसबाट एक छत्र भोट लिन मानव 3200वटा सिटमा बालेन उठे जसै गरी चुनाव भएको थियो। त्यसको लागि बालेन शाहलाई अगाडि सारे। अब उही 15 सालमा बिपीले पोजिटिभ वेबाट गरेका थिए, सुवर्ण शमशेरको अनुहार देखाए, तर संसदीय दलको नेता र प्रधानमन्त्री आफै बने। किनभने राणा शाह एलिटहरूको भोट त वास्तवमा भन्ने भने तान्नु थियो उनलाई, याद गर्नुहोस् है।
एकदम।
त्यही तान्नको लागि ट्रिक गरे, पछि संसदीय दलको नेता आफै बने। त्यो नजिरलाई नेगेटिभली स्थापित गर्न रविजी तत्पर हुनुभएको हो कि। तर पनि परिस्थितिको तकाजा बुझ्दाखेरि यस्तो देखिन्छ कि यदि रवि लामिछानेले बालेन शाहलाई पन्साएर आफै संसदीय दलको नेता बन्न खोज्यो भने त्यो पार्टी विभाजनतिर जान्छ। अनि अर्कोतिर रवि लामिछानेलाई जुन शक्ति केन्द्रले प्रधानमन्त्री बालेन शाहलाई जुन शक्ति केन्द्रले जुन प्रयोजनको निम्ति प्रधानमन्त्री बनाउन खोजेको छ त्यो शक्ति केन्द्रले रविजीको घाँटी अठ्याउँछ, त्यो कुरो पनि उहाँले बुझ्नु भएको छ। त्यसकारण यत्रो भयङ्कर जोखिम लिने पक्षमा खुद रवि लामिछाने अहिले छैनन्। उनको प्रयत्न के हुनेवाला छ भने अब हुन त अब माननीय सुनिल कुमार पोखरेलज्यू जो रविजीको वान्स अपन टाइम निजी वकिल हुनुहुन्थ्यो, प्राइभेट वकिल हुनुहुन्थ्यो, उहाँ अहिले न्यायमूर्तिको भूमिकामा हेर्दै हुनुहुन्छ र विद्वान अधिवक्ता द्वय डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले दावी गरे जस्तै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अर्थात् स्वार्थहरूको द्वन्द्व हुने गरी त्यो मुद्दा उहाँले हेर्न मिल्दैन भनेर उहाँले जिकिर गर्दा पनि होइन मै हेर्छु भनेर उहाँले हटिदिनु भएको छ। र मान्छेले के अनुमान गरेका छन् भने रवि लामिछानेको मुद्दाबाट उहाँले यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दाबाट उहाँले क्लिन चिट पाउनुहुन्छ भनेर मान्छेले अनुमान गरिरहेका छन्। क्लिन चिट पाएको खण्डमा त रवि लामिछानेलाई संसदीय दलको नेता बन्न र प्रधानमन्त्री बन्न कुनै बाधा अवरोध हुँदैन तत्कालको लागि, होइन? त्यसकारण
अहिले त्यो रोकिएको छ। अब त्यसको लागि थप प्रमाणको चाहिँ पेश गर्नुपर्ने सारेको छ।
हो त्यो हो अहिले के भएको छ, त्यो थप प्रमाण पेश गर्नको निम्ति सारिएको छ भन्नाले अब यो निकट भविष्यमा होला भनेर हामीले सोच्नुपर्ने हुन्छ। त्यसकारण रवि लामिछानेले पनि पार्टी विभाजन हुने जोखिम लिनको लागि बालेन शाहलाई रोक्नु होला जस्तो मलाई लाग्दैन। अब हर्क साम्पाङले भन्नुभयो
अब तै पनि पुण्य यतिखेर जस्तो भनौँ न सांसदहरूलाई चाहिँ अब शपथ खुवाएपछि मात्रै संसद दलको नेता चयन गर्ने भनेर एउटा चाहिँ समयलाई बाउन्ड्री राख्न थाल्यो नि त, यहाँभित्र चलखेल गर्नको लागि हो कि क्या हो भन्ने।
के अरे एकचोटि प्रश्न दोहोऱ्याउनु।
जस्तो तपाईँको चाहिँ अब संसदहरूलाई शपथ खुवाएपछि मात्रै संसद दलको नेता चयन गर्ने भन्ने कुरा आएको छ।
हो, त्यसको लागि उनीहरूले समय खोजे, चलखेल गर्न सक्ने समय पर्याप्त हुन्छ।
एकदम
त्यति गरिसकेपछि 2-4 दिन लाग्छ, 2-4 दिनसम्म मुद्दाको विषयमा एउटा केही निकास आउला, आइसकेपछि चलखेल गर्न सकिन्छ भन्ने होला।
रात परेपछि अग्राग पलाउँछ भने जस्तै त्यही छ।
तर मलाई जहाँसम्म लाग्छ अहिले रविजीले यो सब गर्नुको पछाडि बालेन शाहलाई अहिले तर्साएर गलाएर भविष्यमा आलो पालोको लागि सहमत बनाउन खोजेको होला। तर हाम्रो भिडियो हेरेर होला वा के गरेर हो, बालेन शाहजीले पनि होइन म त संसदीय दलको नेता बन्न त्यो पार्टीको विधान संशोधन गराएरै छाड्छु र विधानमा संसदीय दलको नेता बन्नको लागि सभापति अनिवार्य चाहिँदैन, जो कोही पनि संसदीय दलको नेता हुन सक्छ भनेर विधान संशोधन गर्छु भनेर अडान लिनु भएको छ अरे।
हजुर
हामीले बोलिसकेपछि, मैले बोलेपछि अब तपाईँको यो हुँदाखेरि ठिकै पनि हुन्छ।
हो हो हो
मलाई जहाँसम्म लाग्छ फेरि अब संसदीय दलको नेता बन्न सभापति मात्रै हुनुपर्ने भन्ने प्रावधान आफैमा नन डेमोक्रेटिक, कन्ट्रोभर्सियल र गैर प्रजातान्त्रिक पनि हो, गैर लोकतान्त्रिक हो।
विवाद
यसलाई एमेन्डमेन्ट त गर्नुपर्छ, कुनै पात्र हेरेर यो डिसिसन लिने होइन, विधि थिति सिस्टममा जानुपर्छ। अब जहाँसम्म अहिलेको अवस्थामा हेर्दा अब यस्ता भद्रगोल कुराहरू धेरै आएका छन्। अब हेरौँ, रवि लामिछानेले आलो पालोको कुरा गर्न खोजेको र आफ्ना मान्छेहरूलाई म्याक्सिमम् मन्त्रीमण्डलमा पठाउन खोजेको देखियो। तर बालेन शाहले अस्ति जादु ट्रिक गरेर रवि लामिछानेको दाहिने हात मानिने पूर्व पत्रकार प्रमोद नेउपाने र अर्का एक पात्रलाई सुदीप ढकाललाई रोकेर आफ्ना दुई विश्वास पात्रलाई संसदमा पठाउनुको मतलब भोलि तलमाथि हो भने आफ्नो बहुमत साबित गर्न पनि बालेन शाह अगाडि बढिरहेका छन् भन्ने देखिन्छ।
न्यौपाने
अब पार्टी यही कारणले भविष्यमा विभाजन भयो भने दुई तिहाई नेपालमा फाप्दैन भन्ने एउटा मिथक पनि छ होइन।
हजुर
अब बीपी कोइरालाको त्यत्रो प्रचण्ड बहुमत, करिस्मेटिक लिडर बीपी कोइरालाको बहुमत पनि ठिकेन, पञ्चायत आयो, कु भयो। अब कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा ल्याएपछि दुई तिहाईको सरकारलाई कुन हालत बनाइयो, केपी शर्मा ओलीज्यूको तपाईँले देखिरहनु भएको छ। त्यस्तै
ए रविजीले जस्तो भनौँ न चाहिँ अब त्यहाँ हिजो प्रशिक्षणमा त्यहाँ भाषणको क्रममा गुटबन्दीको कुरा उठाउनु भएको सायद यही कारण जोडेको छ कि।
त्यही होला। अब गुट, उपगुट, सहगुट बनाउने कुरा आफैमा एउटा घातक कुरा हो। तर अब गुटको बीजारोपण त भइसकेन र, भइसक्यो नि त।
अब डाक्टर अमरेश कुमार सिंह पनि अब त्यहाँ प्रशिक्षणमा सहभागी हुनु भएन, बालेन शाह पनि जानु भएन त्यहाँनिर।
त्यहाँ धेरै सिनहरू देखिन्छ, धेरै भद्रगोलहरू छ। अब अमरेश कुमार सिंहको के कुरा गर्ने, यिनले पहिला बोलेको भिडियो त तपाईँलाई थाहा छ, रवि लामिछाने माथि उनले कत्रो ब्लेम लगाएका छन् होइन।
ए हजुर
कोही बालेन शाहलाई पनि त तिम्रो तागत छ भने हिटलरवादी नहुनु, सिंहदरबार जलाएर देखाउनु, बिआइसिसी जलाउनु भन्ने पनि यिनै महानुभाव रहेछन्। त्यसकारण अब धेरै कुराहरू छ। अब 4 करोड मतपत्र छाप्ने, 2 करोड मात्रै खपत गर्ने, बाँकी 2 करोड कहाँ गयो? शेरबहादुर तामाङले त केमिकल जाँचको लागि नै भन्नुभएको छ।
भनिराख्नु भएको छ।
त्यसकारण यहाँ धेरै कुराहरू छ, धेरै समस्याहरू छ भन्ने हामीले देखेका छौँ।
पुण्य त यो विषयमा अलिकति म एकछिन पछि आउँछु। यतिखेर संघ संस्कृति पार्टीका उपाध्यक्षको रूपमा
ल पख्नु न, यो अमरेश कुमार सिंह को यो कुरा हेरौँ त।
हुन्छ, ठिक छ, त्यसलाई सुनिहालौँ।
निष्कासनले 13,000 देशको कैदीहरू हत्याको आयोगमा अभियोगमा थियो, ड्रगिस्ट थियो, रेपिस्ट थियो, बलात्कारी थियो, ड्रगिस्ट थियो, यो सबै छिरेर गयो।
सबै भागे। त्यो 9000 अझै फरार छ।
त्यसको जिम्मा त्यसले त समाजमा फेरि अपराध गर्छ।
र यसको जिम्मा रवि लामी
रविको टाउकोमा गयो, त्यसले नगरे होला, त्यसले के गर्यो, रासपालाई ब्याकफुटमा लगाइदियो। जेनजीको आन्दोलनले
भनेपछि
असम्भव भयो। अब त्यो बेचारा।
अब रवि लामिछानेमाथि यत्रो प्रेम लगाउने अमरेश कुमार सिंह 2 महिना नबित्दै रासपा छिरेको छ। तपाईँ के भन्दै यो नाटकीयता
आइ गर्न थालिसक्यो होइन। अनि त यसमा म अलिकति जोडिहालेँ, जस्तो भनौँ न अहिले चाहिँ अब जम्मा 2000 मात्रै कैदीहरू फर्किन बाँकी छ भनेर एउटा न्युज मैले पढाएको थिएँ। यो मिडिया ट्रायल हो कि के हो यो?
दुई
सायद यही भिडियोलाई अलिक समापन गर्ने हिसाबले अब सबै समातिसकेको भन्न खोजेको हो के हो यो?
होइन, यस्तो हो क्या, 2000 मात्रै होइन, अलि बढी नै होला होइन। हजारौँ कैदी बन्दीहरू, हजारौँ हतियारहरू बाहिर छन्। तर तपाईँलाई एउटा कुरो भन्नु, दुई ल मानौँ यही सूचनालाई विश्वास गर्नु, 2000 कैदी मात्रै बाहिर छन् भन्ठानौँ, त्यो पनि लड्तरो हो र, कम्ती सङ्ख्या हो 2000 भने।
त्यही त।
अरे बाप, 2000 भने कति धेरै ठुलो सङ्ख्या पो हो त होइन।
तिनीहरूले अपराध गर्नु पर्यो भने कति अपराध गर्छ होला?
तर भाग्न त हजारौँ 13-14 हजार मान्छे भागेका थिए। त्यसकारण यी धेरै कुराहरू छ। तपाईँले अहिले के उपाध्यक्षको तहमा
होइन, जस्तो भनौँ न, संस्कृति पार्टीको उपाध्यक्ष डाक्टर मित्र परियार संस्कृति पार्टी छोडेर माओवादीमा जानुभयो। क्लस्टर वाइज चाहिँ उहाँ यति बेला समानुपातिकको सभासद बन्न सक्नु भएन अथवा सांसद बन्न सक्नु भएन। उहाँ यतिखेर सामाजिक सञ्जालमा रोइलो गरिराख्नु भएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ त?
के भन्नुभएको छ
उहाँले चाहिँ अब उहाँ परेन भन्ने खालको कुराहरू, अब दलित समावेश भएन भन्ने कुराहरू आयो।
होइन? अब गणेश विश्वकर्मा पनि त दलितै होला, अर्को महिला पात्र पर्नु भएको छ। यहाँनिर हर्क साम्पाङज्यूको पार्टीबाट उहाँ बाहिर आइसकेपछि अघिल्लो दिनसम्म के भन्नुहुन्थ्यो, म कहाँ पहिला जान्छु, म त्यसरी पोलिटिकली प्रेस्टिट्युसन गर्दिनँ भन्नुहुन्थ्यो नि। भोलिपल्टै प्रचण्डजी कहाँ गएर खरानी धस्नुभयो, अर्थात् टिको लगाउनु भयो। नयाँ जोगीले बढी खरानी धस्छ, नयाँ मुल्लाले बढी प्याज खान्छ भनेर त हामीले सुनेकै हो। तर एउटा कुरा के छ भने तावाबाट उम्किएको माछा भुङ्ग्रोवा भन्ने उखान त तपाईँलाई थाहा छ।
ए हजुर,
अब म यो भन्दिनँ कि चोक्टा खान गएको बुढा झोलमा डुबेर मऱ्यो भन्दिनँ, मलाई यो भन्ने अधिकार पनि छैन।
बुढी झोलमा
तर उहाँ जुन मकसदका साथ, जुन मनसायका साथ श्रम संस्कृतिलाई मा उहाँले आत्मालोचना गरेर रूपान्तरित हुँदै उहाँलाई दलित क्लस्टरको 1 नम्बरमा नाम राखिने लगभग पक्कापक्की थियो, पक्कापक्की नै थियो।
हजुर हो,
त्यसको लागि उहाँ धरान गएर हर्क साम्पाङसँग लु मैले अब अलिकति जानिनँ, मैले I'm so sorry भन्नु भएको थियो भने सार्वजनिक आत्मालोचना गरेको भए उहाँलाई दलित क्लस्टरबाट 1 नम्बरमा नाम राखिन्थ्यो। उहाँको 1 नम्बरमा नाम भएको हिसाबले उहाँ छिर्नु पनि हुन्थ्यो।
एकदम।
सम्भवतः उहाँ कति पछुताउनु भएको होला, मलाई
ए यो पछुतोको चाहिँ अब यो आवेगमा केही बोल्नु भएको भन्ने कुराहरू
आवेगमा पनि केही होला। अब यहाँनिर हेर्नुहोस्, यो अहिले सांसद पद भने जस्ता पनि पुग्न थाल्यो के।
एकदम हो।
आशिका तामाङ हेर्नु त हो, धादिङका सबै पालिकाहरूलाई उनले निर्देशन दिएको, तर
13वटा पालिकाले यतिखेर उहाँको निर्देशन मान्न तयार छैनन् दाइ, विज्ञप्ति जारी गरिसकेको छ।
होला आशिकाले उठाएका कुरा इनोसेन्टली त्यो कुरा हामीले पनि उठाएको, तर त्यसको लागि त स्थानीय स्वायत्त शासन ऐन चेन्ज गर्नु पर्यो होइन। पटक्कै कर लिनेदेखि बालुवा ढुङ्गा उत्खनन गर्ने कुरामा अवैध तरिकाको काम भइरहेको छ, यसलाई नियन्त्रण गर्नुपर्छ भनेर त जुझारु ढङ्गले आवाज त म पुण्य गौतमले पनि उठाएको, हामीले पनि उठाएको हो नि। तर त्यसको लागि त कानुन संशोधन गर्ने ठाउँमा उहाँहरू पुग्नु भएको छ, झन्डै 2/3 मत छ।
एकदम हो
अब त्यसकारण यस्ता कुरा धेरै आएको छ। अब ऊ कठघरामा हेर्नु भएन, टिकाराम अहिले त्यही विषयमा विनयजङ बस्नेतजीले यहाँ पत्रकार सम्मेलन गर्नुभयो, तपाईँहरू ढिलो हुनुभयो।
हजुर।
त्यहाँ म पनि एउटा वक्ता थिएँ, मैले पोजिटिभली बोलेँ,
ए तपाईँ गेस्टको रूपमा तपाईँ सम्मान पनि आज सम्मानित पनि हुनुभयो।
छोडिदेऊ त्यो हुन्छ। अनि त्यहाँ उहाँ विनयजङ बस्नेतजीले गुनासो गर्दै हुनुहुन्थ्यो, उहाँले त तपाईँले एसएलसी र +2 को प्रमाणपत्र पनि पेस गर्नुहोस् भन्नुभयो, धेरै कुराहरू गर्नुभयो होइन, तपाईँले सामाजिक सञ्जालमा राखिदिनुहोस् भन्नुभयो। अनि त्यो एउटा विनयजङ बस्नेत भन्ने मान्छेलाई यो विषयमा थाहा छ भन्नुभयो। जबकि अब एउटा भिडियो हेरौँ है पहिला उहाँको होइन।
ठिक छ।
अब अहिले कन्ट्रोभर्सीमा आएको पिएनपी मिडियामा 6 वर्ष अगाडि उहाँले दिएको इन्टरभ्यूमा चाहिँ उहाँ एरोनोटिकल साइन्टिस्टको रूपमा छनौट हुनुभएको रे, भारतमा अग्नि 5 बनाउन, अनि त्यसपछि हुन त योभन्दा अगाडि पनि अस्ट्रेलियामा गएर मेरो पहिलो काम भनेको भारतीय सेनाको हतियार अडिट गर्ने भन्नुहुन्थ्यो।
ए हजुर हो।
कहिले अडिटरको रूपमा अथवा सिएको रूपमा कमर्स ब्याकग्राउन्ड देखाउने, कहिले अग्नि 5 बनाउन सेलेक्ट भएको एरोनोटिकल साइन्टिस्टको उदाहरण दिने। अब यो विचित्रको कुरा उहाँले गरिरहनु भएको छ भनेर जब टीकाराम यात्रीले प्रश्न तेर्स्याएपछि ए त्यो त प्र्याङ्क गरेको ठट्टा गरेको भिडियो खिच्दैछन्, मेरो बाउको के लाग्छ भनेर भन्नुभयो उहाँले होइन।
गैर जिम्मेवार अभिव्यक्ति आयो।
एकचोटि उहाँको भिडियो पनि हेरौँ, त्यसपछि थप कुराकानी गरौँला। जबकि त्यो भिडियो पुनर् फेरि पनि अपलोड हुँदैछ भनेर अहिले म पिएनपी मिडियामा इन्टरभ्यू दिन जाँदाखेरि युवराज खत्रीजीले भन्दै हुनुहुन्थ्यो।
हजुर।
अब उहाँको मिडियाको विश्वसनीयतामाथि नै प्रश्न उठाइदिनु हो भन्नुहुन्थ्यो। अब विनयजङ बस्नेतले त्यही कुरामा झोक्किनु भयो, ए मैले त्यत्रो मद्दत गरेँ त्यत्रो गरेँ, आज मलाई त्यो विनयजङ बस्नेत भन्ने भनेर उहाँ झोक्किनु भयो। ल सुन्नुहोस् है।
किनभने मैले आज यहाँ आएर गरिनँ थिएँ, जुन अहिले मैले काम गर्ने अवसर पाएको थिएँ तर मैले पछि गरिनँ थिएँ। इन्डियन एरोनोटिक्समा मैले पनि त्यहाँ पनि मैले काम गर्ने अवसर पाएको थिएँ तर मैले पछि गरिनँ थिएँ, जुन अहिले उडिसामा छ, जसमा तपाईँको अग्नि 5 बनायो। त्यतिखेर म सेलेक्टेड पर्सन हो इन्डियाको अग्नि 5, तर मैले त्यतिखेर जब गरिनँ थियो। कारण किनभने अर्काका देशका लागि म हतियार बनाउँदिनँ, किनभने नेपाल चाहिन्छ। त्यहाँ एउटा कुरा यो चाहिँ राम्रो गर्नुभयो। यो चाहिँ विनयजङ बस्नेत भन्ने मान्छेसँग हामीले कमेडी गरेको भिडियो बाहिर ल्याइदियो है। तपाईँले विनयजङ बस्नेतलाई ल्याएर उभ्याउन सक्नुहुन्छ।
ए
खिचेर हालिदियो त मेरो बाउ के गयो होइन। यो चाहिँ आधिकारिक होइन है, किनभने मैले आज यहाँ आएर उभिएर बताउनुपर्छ।
र अब यही कुरोमा विनयजङ बस्नेतजीले आपत्ति गरेर पत्रकार सम्मेलन गर्दै हुनुहुन्थ्यो र युवराज खत्रीजीले पनि आफ्नो सोसियल साइटमा मिडियामा
म साइन्स पढेको मान्छे हो।
हजुर।
यो कुनै प्र्याङ्क होइन, ठट्टा होइन, साँच्चै उहाँले चाँगाथलीमा बोलेको कुरा हो र त्यो भिडियो हामी जस्ताको तस्तै प्रसारण गर्छौँ भनेर पनि बोल्नु भएको छ। र मैले
ए राप्रपाको भावी संसदीय दलका नेता प्रधानमन्त्री हुनेवाला मान्छेको अभिव्यक्ति ठाउँको ठाउँ चेन्ज
प्रधानमन्त्री हुनेवाला भनेर यसरी जम्मैलाई तपाईँ चित्रित नगर्नुहोस् कि, हुन त प्रधानमन्त्री मन्त्री पदको गरिमा खस्किएको छ, तर अब त्यो महत्त्वाकांक्षा हर कसैले पाल्न सक्छन्, तर यो ढङ्गको अभिव्यक्ति किन आयो भन्ने कुरा आएको छ।
गैर जिम्मेवारी भन्ने देखियो।
एनिवे,
पुण्य त यतिखेर जस्तो भनौँ न काङ्ग्रेसमा चुनाव पछाडि एक किसिमको भूकम्प गइसकेको छ। नैतिक जिम्मेवारीको हिसाबले गगन थापाले राजीनामा दिइसकेको अवस्थामा के अरे उपसभापति विश्वप्रकाशले अस्वीकृत गर्ने भन्ने खालको न्युज पनि आएको छ। यो खासमा चाहिँ अब के हुँदैछ, के भन्नुहुन्छ यो विषयमा?
अब यसमा एउटै कुरा हो, यो नियमित महाधिवेशन छलेर गगन थापाले छापामार शैलीमा काङ्ग्रेसको महाधिवेशन गराएर विज्ञ विशेषज्ञहरूले भाङ्ग्रेस बनाएर भने हो, त्यो काङ्ग्रेस र भाङ्ग्रेस बनाएर वा चुनावमा जानुभयो, 7 बल्ड्याङ खानुभयो, बडो विडम्बनाको कुरो। हुन त यही बिचमा एउटा अनर्थ अनिष्ट पनि भयो। अर्जुन नरसिंह केसी जस्तो खारिएको सांसदले अहिले गुनासो गरिरहनु भएको छ।
हजुर।
उहाँ त 38 सालदेखिको सांसद, शेरबहादुर देउवाको समकालीन प्रधानमन्त्री र सभापति हुन पनि योग्य व्यक्तिलाई आज ससुरा भएको हिसाबले संसदमा लगेको भनेर अपमान गरिरहेका छन्। त्यो गलत कुरा हो। उहाँको योगदानको आधारमा त्यहाँ उहाँ पुग्नु भएको हो, त्यो पद उहाँले मजाले डिजर्भ गर्नुहुन्छ। यो कुरा मैले यही च्याप्टर क्लोज गरेँ। जहाँसम्म गगन थापाजीको कुरा छ, अहिले पनि म एउटा बेनिफिट अफ डाउट लिन्छु।
हजुर।
यदि सेन्ट्रल कमिटीले वा उपसभापतिले अस्वीकार गरेछ भने पनि गगन थापाजीले टोनी ब्लेयरले जसरी लेबर पार्टीको चेयरम्यानबाट राजीनामा दिनुभएको थियो नि प्राइम मिनिस्टर भइसकेपछि, सेन्ट्रल कमिटीले तपाईँको राजीनामा हामी स्वीकृत गर्दैनौँ भन्दा पनि होइन, नो, मैले थुकेको थुक चाड्दिनँ, एकचोटि बोलेको बोली र बन्दुकबाट निस्किएको गोली फेरि फिर्ता आउँदैन भन्ने तहबाट इन्टरप्रिटेसन गरेर उहाँले त्यो पद फिर्ता लिनु भएन।
हजुर। सिद्धियो बन्दुकको गोली।
अर्थात् उहाँ फेरि पार्टी प्रेसिडेन्ट हुनु भएन। गगन थापाले पनि मैले राजीनामा दिएपछि फिर्ता हुँदैन, बरु म नियमित महाधिवेशन फेस गर्छु भन्नु हो भने वाह क्या बात भनौँला, सेल्युट गरौँला।
एकदम।
अहिले पनि त्यो बेनिफिट अफ डाउट लिन सक्छौँ। मार्केटमा अहिले के हल्ला चलेको छ भने, राजनीतिक बजार कहाँ गरमाएको छ भने गगन थापाको यो 24 घन्टे स्टन्ट हो।
ए 24 घन्टे।
यदि उनले राजीनामा फिर्ता लिएछन् भने यो कलाविहीन नाटकको पर्दा उग्रिनेछ र उनको मखमली यात्राको पोल खुल्नेछ र उनी थप अलोकप्रिय हुनेछन्। किनभने म राजीनामा दिए जस्तो गर्छु, तिमीहरू मैले छानेको सेन्ट्रल कमिटी हो, महामन्त्रीहरू हो, तिमीहरूले राजीनामा अस्वीकृत गर्नु भन्ने खालको जनताको आँखामा छारो हाल्ने एउटा भ्रमको खेतीपातीको रूपमा यो घटना उदाङ्गियो भने यसले गगनलाई नै थप घाटा पुर्याउने हुनाले सोचेर विचार गरेर फुकी फुकी पाइला चाल्नु भनेर म भन्न चाहन्छु।
होइन, उहाँ त बेला बेलामा स्टन्ट त गरिराख्नुहुन्छ फेरि, होइन? कहिले चुनावको ताका, कहिले कता।
अब यस्तो रासोपाका सांसद जस्तो चाहिँ गगनले नगर्लान्, उनमा म्याच्युरिटी आएको छ। तर पनि गगन थापाको लागि यो चुनाव त ठुलो डिजास्टर भयो नि त। म प्रधानमन्त्री बन्छु, म राष्ट्रपति बन्छु भनेर उहाँ पार्टी सभापति हुनुभएको। यहाँ जहाँ हामी इन्टरभ्यू गर्दैछौँ दिया फास्ट फुड, यो एउटा ऐतिहासिक ठाउँ पनि हो। यहाँ हामीले सैकडौँ इन्टरभ्यू, हजारौँ इन्टरभ्यू पहिला गरेका छौँ। यही ठाउँबाट केही मिटर उता काङ्ग्रेसको अधिवेशन भएको थियो, विशेष अधिवेशन, हजारौँ मान्छे आएका थिए। गगनलाई फुच्चे बिपी भनेर पनि कतिपयले सम्बोधन गरे, तर आज सबै वाङ्गै रित्तिएको छ, नाङ्गिएको छ। हान्स एन्डरसन क्रिस्चियनको एउटा कथा छ, इम्पेरियर न्यू क्लोथ, बादशाह चरिनाङ्गो भएको अवस्था छ। त्यसकारण गगन थापाको परीक्षा चाहिँ भोलि पुरा हुन्छ। यदि उनले दिएको राजीनामा फिर्ता गरेनन् भने चाहिँ गगन थापामा साँच्चै राजनेताको क्यारेक्टर विकास भएछ भनेर हामीले वाह क्या बात भन्नुपर्छ। राजीनामा फिर्ता लिए फेरि त्यही बाटोमा लायो भने गगन थापाले जनतालाई झुक्क्याउने एउटा ट्रिक गरे भन्ने हिसाबले हामीले बुझ्नुपर्ने हुन्छ।
होइन, काङ्ग्रेस नेता मिन विश्वकर्माले तपाईँको यति बेला पनि काङ्ग्रेसमा दुईजना सभापति छन् भन्ने हिसाबले बोल्नु भएको छ। भनेपछि के साँच्चीकै अब दुईजना वैधानिक सभापति हो कि अवैधानिक हो, अलिकति स्पष्ट पार्नु।
त्यो चाहिँ ठिकै भन्नु हो। पहिला त उहाँहरू गगन थापा निष्कासित भएको, विश्वप्रकाश प्रदीप पौडेलजी निष्कासित भएको हुनाले उहाँलाई काङ्ग्रेसै मान्न तयार हुनुहुन्न थियो। कमसेकम दुईटा सभापति भन्नुभएछ।
हजुर,
शेरबहादुर कतिपयले के भनेका छन् भने शेरबहादुर देउवाको आँसुले पोल्यो। शेरबहादुर देउवा पनि चुनावलाई एउटा बदलाको हतियारको रूपमा प्रयोग गर्न उद्धत थियो। तपाईँलाई मैले भनिहालौँ, सायद नियमित महाधिवेशनमा जाने गरी गगन थापाले शेरबहादुरलाई नचिडाइकन सर्लाहीमै चुनाव लड्न गएका थिए भने पनि अन्तर्घात हुँदैन थियो। अमरेश कुमार सिंहले जितेको भने त गगन थापालाई मन नपराउने देउवा प्यानलको भोटले जिते हो नि त। त्यो भोट सबै सर्लक्कै गगनमा आउँथ्यो, उनी जितेर पनि आउँथे, सभापतिको रूपमा पनि चुनिन्थे। तर उनले त्यो नगर्नाले, अलिक स्वार्थी प्रवृत्ति अप्नाउनाले, जबकि म आफै पनि गगन थापा जित्नुपर्छ त्यो ठाउँमा भन्ने मत राख्ने मान्छे हो। अमरेश कुमार सिंह कुनै राजनीतिक मान्छे होइनन् र गगन थापाले नै जित्न उपयुक्त हुन्छ दुईजनाको बिचमा तुलना गर्दा भनेर मैले इन्टरप्रिटेसन गरेको हो।
एकदम हो।
तर अब विडम्बना, गगन थापाले हतार गरे, इम्याच्युरिटी देखाए। यही दिया फास्ट फुड, यो एउटा ऐतिहासिक पवित्र ठाउँ हो, खाजा घर हो। यहाँ अब हाम्रो मित्र हुनुहुन्छ र यो निकै मिठो खाजा पाइने रिपोर्टर्स क्लब छेउको यही दिया फास्ट फुड, वान सेकेन्ड म दोहोऱ्याउँछु, यही दिया फास्ट फुडबाट केही पाइला उता ठ्याक्र्याक्कै यहाँ विशेष अधिवेशन भएको थियो। झलझलाकार थियो, मोबाइल चम्किएको थियो। गगन यहीँबाट लाभा लस्करसहित सभापति भएका थिए, आज कहाँ गए? त्यस कारणले गर्दाखेरि राजनीतिमा धैर्यता चाहिन्छ, अधैर्यताले डुबाउँछ भन्ने पाठ पनि गगन थापाले सिक्नुपर्छ। अब अहिले सत्ताको प्राङ्गणमा विभिन्न खालको नाटक भएको छ। नाटक त विश्व समुदायमै हुँदो रहेछ। अब जस्तो अहिले भनौँ न, साइन्स एन्ड टेक्नोलोजीले यत्रो तरक्की गरेको छ। सुरुमा इरानमा आयतुल्ला अली खुमेनीको हत्या गरेर हामी रेजिम चेन्ज गर्छौँ भन्ने अमेरिका र इजरायल अहिले पुरै डिफेन्सिभ भएको अवस्था छ। अमेरिकन सैनिकहरू समेत मारिएको अवस्था छ र अहिले त्यहाँ क्रुज मिसाइलहरू बर्सिरहेको छ, ड्रोन बर्सिरहेको छ र उनीहरूले खुनको बदला खुन स्वरूप इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको हत्या गरेको दावी गरेका छन्, जबकि बेन्जामिन नेतान्याहुको तर्फबाट कफीको बोतल समाएको ती सब भिडियोहरू एआई जेनेरेटेड हो भनेर पनि त्यहाँ दावी गरिएको छ। यद्यपि उहाँ जीवित नरहेको भन्ने एका थरी छन् भने अर्को थरीले होइन, उनी बङ्कर मुनि सुरक्षित छन्, अहिले सेक्युरिटी प्रोटोकलको कारण बाहिर आउन मिल्दैन भनेर भनिरहेका छन्। अहिले गल्फ युद्ध वास्तवमा भन्ने भने इजरायल अथवा रेस्ट अफ the वर्ल्डलाई घाँटीमा अड्किएको हड्डी जस्तो भएको छ। त्यहाँ युद्ध हुनाले हाम्रो स्ट्रेट अफ होर्मुज बन्द भयो। विश्वको तेल 30% करोडौँ ब्यारेल तेल त्यहीँबाट आपूर्ति हुन्थ्यो, त्यो बन्द भएपछि यहाँ महँगी बढ्यो, तेलको भाउ बढ्यो, ग्यासको भाउ बढ्यो, हामी पनि प्रभावित छौँ।
एकदम।
क्लाइमेट चेन्ज भएको छ, त्यस कारणले युद्ध चाँडोभन्दा चाँडो बन्द होस् भनेर हामीले भन्न चाहन्छौँ। चाइना र रसियाको ब्याकिङको कारण इरान झन् सशक्त भएर आएको छ। यो कन्टिनेन्टल वार कोल्ड वारमा नफेरियोस्, हामी यही भन्छौँ। र नेपालमा 15औँ दलाई लामा नेपाली भूमिबाट घोषणा गर्ने, चिनलाई घेरघार गर्ने, स्टेट पार्टनरसिप प्रोग्राम पास गर्ने र झलनाथ खनालको भाषा सापट गरेर भन्नुपर्दा डाँडा डाँडामा अथवा ब्यारेक ब्यारेकमा अमेरिकी सेना, विदेशी सेना ताण्डव गर्ने अवस्था नआओस् भन्नको लागि अतिरिक्त सावधानी अप्नाउनु पर्ने अवस्था छ। भोलि नेपालीहरूले साइरन बज्नासाथ बङ्करमा गुटुटु कुदेर जसरी इजरायल लुक्न गएका छन् त्यसरी लुक्ने दिन नआओस्। बेचरा युएई, कटार, अबुधाबीमा के, लेबनानमा के उनीहरूले युद्ध गरेका थिए र इरान विरुद्ध युद्धमा थिए र, तर त्यहाँ अमेरिकी बेस क्याम्प हुनाले त्यत्रो मिसाइल्स बर्स्यो।
लेबनान,
भोलि नेपालमा बेस क्याम्प राख्यो भने चाइना वा इरान जस्ता देशले आक्रमण गर्दैनन् भन्ने के ग्यारेन्टी छ?
एकदम।
त्यसकारण नेपालले त शान्ति क्षेत्रमा जानुपर्छ, पिस जोनतिर जानुपर्छ भन्ने हाम्रो मान्यता हो।
अलिकति पुण्यदा यहाँनिर जस्तो भनौँ न चाहिँ अब यो प्रशिक्षणको विषयमा अलिकति कुराकानी गर्छु म। रवि लामिछानेको यतिखेर चाहिँ अब उहाँ त बोलीले परिपक्व मान्छे, बोल्न जान्ने मान्छे, सिपालु मान्छे, यतिखेर सबैजनाले वाइ वाइ गरिराख्नु भएको छ। अब काममा त्यो किसिमको परिपक्व देखिला भन्ने चाहिँ सम्भावना छ पुण्यदा?
होइन, म त यसलाई भावुक लक्षदार काव्यात्मक भाषण मात्रै भन्छु। रवि लामिछानेजी नचिनेको मान्छे होइन, हामी बोलीबाट मोहित हुने होइन। अब उहाँ कहाँ बसेर त्यो कुरा गर्दै हुनुहुन्छ, जहाँ पर हेड एक रातको 52,000 रुपियाँको बिल तिरेर उहाँहरू के भन्दै हुनुहुन्छ, बिचौलियाको एक गिलास चिया र पानी पनि नखानु भन्दै हुनुहुन्छ।
हजुर, हो हो,
करणी र कथनी फरक भएन। अब
जेनजीको आमालाई सम्झिनु भन्नुहुन्छ।
बालेन शाह पनि तारै होटलमा बसेर ए त्यस्तो होटलहरूमा त्यो प्रभु ब्याङ्कको सिइओले सञ्चालन गरे होटलमा म जान्छु भन्नुहुन्छ अरे। भन्ने बित्तिकै यता पनि तारै होटल, उता पनि तारै होटल। अनि त्यो एउटा औकात चाहिँ देखियो कि हात धुने, नङ काट्ने, सफा सुग्घर भई बस्ने पानी बसालौँ भन्ने पहिला एउटा विज्ञापन थियो नि।
हजुर,
हो, त्यस्तै गरी केटाकेटी टाइपका मान्छे सांसद भए। यी बिचराहरू टन्न पानी खानुपर्छ भन्ने ज्ञान पनि छैन, अनि शौचालय कुद्नुपर्छ भन्ने ज्ञान पनि छैन भनेर त्यस्तो सामान्य अर्ती उपदेश उहाँले दिनुभएको छ। भन्ने बित्तिकै उनीहरूको लेभल त्यहाँबाट पुष्टि हुन्छ। अब त्यसको लागि त देशैभरि निःशुल्क खानेपानी वितरण हुनु पर्यो, सफा खानेपानी, जलस्रोतको धनी देशमा, अनि निःशुल्क टोयलेट बाथरुम उपलब्ध हुनु पर्यो। हो, त्यो काम गरिदिउँ,
अनि तपाईँको यहाँनिर अभियन्ता दिल निशानी मगरले भन्नुभएको छ, जनतालाई मुखमा लाउने माड छैन होइन, धनीलाई कनकुन्नी के के भने जस्तो तपाईँको डट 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 भने जस्तो त्यो हिसाबले उहाँले कटाक्ष गर्नुभएको छ कि
सही कुरा हो। अब त्यो एकदम
5 स्टार होटलमा तपाईँको चाहिँ 84 व्यञ्जन खाएर।
अब योगा सोगा त्यो त एउटा धनाढ्यहरू होइन, धनीहरूले गर्ने कार्यक्रम जस्तो देखिएको छ। जबकि उनीहरूको ध्यान के हुनु पर्थ्यो भने $100 बिलियन जिडिपी हामी बनाउँछौँ भनेका छन्। ग्रोथ रेट कति छ नेपालको? 6.7% ग्रोथ रेट धन्न हासिल भएको छ। अब चाइनाले 13% आर्थिक वृद्धि हासिल गरेको थियो, 17% वृद्धि दर 5 वर्षसम्म निरन्तर गरेर 50 अर्ब अमेरिकी डलरको अनुदान नेपालमा भित्रिनुपर्छ। के त्यो सम्भव छ? 30,000 किलोमिटरको सडक, 12 देखि 14 लाखलाई रोजगारी, अनि 15,000 मेगावाट नेसनल ग्रिडमा बिजुली जोड्ने र त्यसै गरी 1 खर्ब 35 अर्ब सहकारीबाट जुन ठगिएको रकम छ त्यो चाहिँ पीडितहरूलाई दिने, उनीहरूलाई क्षतिपूर्ति उपलब्ध गराउने, उपलब्ध गराउनुपर्छ तर ठगहरूबाट, तिनीहरूको 3 पुस्ते घर घरानाबाट असुल उपर गर्नु।
एकदम।
तर हामी पब्लिकको 1 रुपियाँ करको दुरुपयोग त्यहाँ हुनु हुँदैन भन्नाले यी सब सपनाहरू जो देखाइएको छ, शिक्षा स्वास्थ्यमा पब्लिकको पहुँच पुर्याउने, निःशुल्क गर्ने भन्ने कुरो हो, त्यतातिर लाग्नुहोस् क्या तपाईँहरू, लम्बेतान भाषण गर्ने होइन।
होइन, पहिलो दिन त त्यहाँ त तपाईँको चाहिँ अब परिचय गर्ने यता वाल्लामै बिताउनु भयो उहाँहरूले होइन। दोस्रो दिन रविजीको अब वक्तव्य आयो होइन, त्यहाँनिर तपाईँको मोबाइल प्रयोग गर्दा मिल्दैन भन्ने कुरा पनि आयो, कतिपय फोटो बाहिरीको पनि छ, आशिका तामाङले त चस्मामा कतै लेन्सै हालेर जानुभएको भन्ने कुराहरू आयो। यो कसरी लिनुभएको छ यो घटनालाई?
अब आशिका तामाङको कुरा गर्न साध्यै छैन। एयरपोर्टको संवेदनशील कुरा उठाउनु भएको थियो, त्यो प्रश्न हामीले पनि उठाएको थियौँ। त्यहाँ अनावश्यक रूपमा कर असुल उपर गरिएको छ भन्ने कुरो त्यो ठिकै थियो, हामीले पनि उठाएको कुरा हो।
बिर्सिनु भयो यतिखेर। पार्किङ
जबकि कानुनी ढङ्गले त्यसलाई समाधान गर्नुपर्छ भन्ने मत हाम्रो छ। एयरपोर्ट मात्रै होइन, अहिले ठाउँ ठाउँको पब्लिक ठाउँमा ठेकदारहरूलाई पार्किङको जिम्मा दिइएको छ र त्यहाँ अनावश्यक असुली धन्दा भइरहेको छ। त्यो सबै यिनीहरूको सरकारले हटाउनु पर्छ नि त।
एकदम।
म पहल गर्छु भन्नुपर्नेमा म त धादिङको मात्रै मान्छे, मलाई मतलब छैन भन्ने हिसाबले उहाँ प्रस्तुत भइरहनु भएको छ। अब उहाँले पहिला जुन गौशाला हिरासतमा धेरै दिन बिताउनु पर्यो, त्यसको एउटा कारण भने चाहिँ उहाँको चस्मामा एउटा लेन्स छ, जासुसी चस्मा, जसमा क्यामेरा छ र त्यसले खिच्छ भन्ने थियो। अब खैर यो यस्ता धेरै कुरा लटर पटर कुराहरू छ।
धेरै कुरा छ, अब सायद तपाईँको टुङ्गिँदै जान्छ, हामी समीक्षा गर्दै जान्छौँ। समय संवादको लागि धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। Thank you so much.